छोराछोरी पाले जीवनभरि कहिले पनि सुध्रिएन। छोराछोरी पाले जीवनभरि कहिले पनि सुध्रिएन। पैसाको साउनको झरी बादल। साउनको झरी बादल। छोरीहरू हुर्के भने छोराहरू पाछै भए पुग्ला। छोरीहरू हुर्के भने छोराहरू पाछै भए पुग्ला। नातिनी र नातिहरू मेरो साथमा पाए छैन, मेरो साथमा पाए छैन। मागेर छोडेर भएन यो भाइ।
कि थाहा छैन। बोकेर भारी पसिना भिजेको जिउभरि, पसिना भिजेको जिउभरि। छैन बेला छैन मेरो उमेरभन्दा बढी सामान हुन छैन बेला छैन मनको र सानो, मेरो उमेरभन्दा बढी सामान। यो व्यवस्था नहुने
धरान उपमहानगरपालिका नगर कार्यपालिका ज्येष्ठ नागरिकलाई मनोरञ्जन दिन ज्येष्ठ नागरिकसँग गन्धर्व गाइने कार्यक्रम। यति बेला चाहिँ हामी धरान 13 वडा कार्यालयदेखि पूर्वतर्फ रहेको अमर सेवा समाजको भवनमा छौँ र यति बेला भने हामी एकदमै बृहत रूपमा सहभागी देखिरहेका छौँ ज्येष्ठ नागरिकहरूको। उहाँहरूलाई मनोरञ्जन दिने उद्देश्य मेयर साहबले हरेक महिना जुन अभियान सुरु गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ गन्धर्वहरूसँग राखेर उहाँहरूलाई चाहिँ गन्धर्व जातिहरूको गीत सुनाउने भनेर अभियान राख्नुभएको थियो। त्यस्तै अनुरूप आजको कार्यक्रम चाहिँ धरान 13को यो अमर सेवा समाजको भवनमा हुँदैछ र यति बेला हामी देखिरहेका छौँ ज्येष्ठ नागरिक सँगसँगै अनि महानुभावहरूको पनि एकदमै बृहत रूपमा सहभागी हुँदैछ र हुने क्रम जारी नै रहेको छ। र यति बेला भने यो प्राङ्गणमा गन्धर्व जातिका महानुभावहरू पनि आएर उहाँहरूले गीत गाइरहनु भएको छ र यसरी उहाँहरूलाई मनोरञ्जन दिने काम गरिरहनु भएको छ।
भेटैमा भयो सोधिदेऊ के छ नि समाचार,
दर्शक महानुभाव, यतिखेर हामी देखिरहेका छौँ एकदमै यो धरान धनकुटा भेरेडा भन्ने गीतमा चाहिँ एकदमै जोसका साथमा यतिखेर अगाडि नाचिरहनु भएको छ स्टेजमा। भाइरल बाजे पनि जस्तै हुन्छ यहाँ। र त्यसै गरी हामी यहाँ देखिरहेका छौँ एकदमै यो जोस साथमा उहाँहरू नृत्य गरिरहनु भएको छ यो गीतमा र भाइरल बाजे पनि त्यहाँ पुगिसक्नु भएको छ। मेयर साहब पनि भर्खरै मात्र यहाँ आइसक्नु भएको हामीले देखिरहेका छौँ।
यहाँहरू सबैलाई म यतातिर एकैछिनका लागि ध्यान आकर्षण गर्न चाहन्छु। कृपया हजुरहरू अलिकति यता असाध्यै दुःख छ आज, त्यति सुख छैन। सुखको मतलब हामी अरू बेला भनेको हामीलाई योभन्दा अगाडि मङ्गलबारे चोक अनि रनुवाई चोकमा दुईवटा कार्यक्रम भव्यताका साथ सम्पन्न भइसकेका छौँ। आज तपाईँहरूको यो 13 नम्बर वडामा वडा निकुञ्जमा हामीले खुल्लै ठाउँमा यो कार्यक्रम गर्ने तयारी हुँदाहुँदै पनि बर्खा अनि कति बेला पानी आउँछ थाहा नहुने, त्यसकारण आज हामी यो अमर सेवा समाजको भवनमा केन्द्रित भएर यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। अलिकति गर्मी छ, यो गर्मीका बावजुद पनि हामीले यो गर्मीलाई च्यालेन्ज गरिरहेका छौँ। यो कार्यक्रम असाध्यै भव्य र सभ्यताका साथ हामीले सम्पन्न गर्नेछौँ। हाम्रो नगर प्रमुखज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। नगर प्रमुखज्यू हाम्रो कार्यक्रममा भन्दा पनि विशेष गरेर यो नगर प्रमुखज्यूकै कार्यक्रम रहेको तपाईँहरूका बिचमा म जानकारी गराउन चाहन्छु।
उहाँहरूले आफ्नो मन्तव्य जोड्नुहुनेछ। हामी यहाँ धरान उपमहानगरपालिका वडा नम्बर 13मा ज्येष्ठ नागरिक सञ्जाल गठन गरिसकेका छौँ। ज्येष्ठ नागरिक सञ्जालकै हामीले नेतृत्वमा यो कार्यक्रम गर्ने तपाईँहरूको बिचमा निवेदन गर्दै मैले यो कार्यक्रम औपचारिक रूपमा थोरै जोड्न चाहेँ। यो कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनको लागि धरान उपमहानगरपालिका वडा नम्बर 13को हाम्रो चाहिँ सञ्जाल सदस्य हुनुहुन्छ काजी बहादुर गुरुङ, उहाँलाई यो कार्यक्रमको अध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो मैले अध्यक्षको अनुसार मैले यो कार्यक्रमलाई जोड्न चाहेँ। यो कार्यक्रमको चासो चिन्तक र परिकल्पनाकार हाम्रो नगरपिता नगर प्रमुख हर्कराज राई हुनुहुन्छ। अझै हामीले बढी हर्कराज राई भन्दा पनि हर्क साम्पाङको नामले उहाँलाई बढी चिन्ने गर्छौँ। उहाँ हाम्रो बिचमा आइसक्नु भएको छ। अब उहाँलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले यो कार्यक्रममा अर्का हाम्रो अतिथिहरूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू आउनुभयो भने हामी अतिथिको क्रमशः आसन ग्रहणमा जोड्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यस पछाडि म हाम्रो धरान उपमहानगरपालिका हजुरहरूको वडाको वडा अध्यक्ष अहिले डेङ्गुको आतङ्कले गर्दाखेरि उहाँ अहिले हस्पिटलाइज हुनुहुन्छ। उहाँलाई हामी यो कार्यक्रम मार्फत तपाईँ हामी सबै मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अगाडि बढ्छौँ। हाम्रो सामाजिक विकास महाशाखा प्रमुख प्रज्ञा देवी निरौला हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो नगर प्रहरी प्रमुख पनि मैले देखिरहेको छु, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले 20 वडाको नेतृत्वमा प्रतिनिधित्वमा हामीले ज्येष्ठ नागरिक नगर सञ्जाल गठन गरिसकेका छौँ। हाम्रो नगर सञ्जालको अध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ। नगर सञ्जालको अध्यक्ष हरिबहादुर विष्टलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामी यो जो भवन छ त्यो भवनको हाम्रो अध्यक्ष हुनुहुन्छ भूमिराज खिम्बु, उहाँलाई पनि यो कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो जनप्रतिनिधि ज्यूहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। हामी अतिथिको आसन ग्रहण क्रमशः गराउनेछौँ। सुन्दरी श्रेष्ठ हाम्रो म्याडम हुनुहुन्छ। हामी आयोजक व्यवस्थापक भएको यतातत्र बसिरहेका छौँ, उहाँहरूले मिलाइ पनि राख्नु भएको छ। त्यसै गरेर उर्मिला परियार हाम्रो म्याडम हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो सन्तोष राई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तारा तामाङ म्याडम हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गराउन गर्न चाहन्छु। र त्यसै गरेर यहाँ उपस्थित हुनुभएको हाम्रो धरान 13को हाम्रो नगर सञ्जालको सरी वडा सञ्जालका सबै ज्येष्ठ नागरिकज्यूहरू लगायतका तमाम उपस्थित ज्येष्ठ नागरिकज्यूहरूलाई पनि यो कार्यक्रममा चाहिँ हार्दिक स्वागत सम्मानका साथ यहाँहरूलाई अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यहाँ कुर्सी आइरहेको छ, कुर्सी भएसम्म कुर्सीमा बस्दिनको लागि मैले सबैलाई निवेदन गर्छु। र यहाँ हाम्रो बिचमा यो कार्यक्रमलाई प्रचार प्रसार गर्नको लागि देश विदेशसम्म पुर्याउनको लागि विद्युतीय छाता माध्यममा काम गर्नुहुने तमाम पत्रकार ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत सम्मानका साथ अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र त्यसै गरेर धरान उपमहानगरपालिका वडा नम्बर 13मा कार्यरत सबै कर्मचारी मित्रहरू लगायत उपस्थित हुनुभएका सबै सबैलाई म यो कार्यक्रममा हार्दिक अनुरोधका साथ अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र यो कार्यक्रमलाई मैले अघि पनि जोडिसकेको छु, असाध्यै यसलाई हामीले औपचारिक छोटो गर्ने तयारी गरेका छौँ। मैले अघि पनि यहाँहरूलाई निवेदन गरिसकेको छु, यो बर्खाका कारण हामीले बाहिर यो कार्यक्रम गर्न सकिएन। यो हामीले एउटा हलमा केन्द्रित भएर गरिरहेका छौँ। यो अमर सेवा समाज चाहिँ संस्था छ, यो संस्थाको हामीले कबडमा।
यो भेलामा अथवा यो कार्यक्रममा
हेर।
सबैले चिनेका धरान उपनगरपालिका माइक चाहिँ विशेष प्रकारले बोल्नु पर्दो रहेछ, आवाज धरान उपनगरपालिकाका यो श्रम संस्कृति अथवा म त के भन्छु भने श्रम क्रान्तिका अभियन्ता, धरानको प्यासलाई मेटाउनको निमित्त, धरानको तिर्खालाई सधैँभरिको लागि मेटाउनको निमित्त अथक परिश्रम गरिरहनुभएका, भगीरथ प्रयत्न गरिरहनुभएका अथवा धरानलाई हरियाली सहर, फुलै फुलको सहर, फलै फुल फलेरोको सहर बनाउनलाई क्रियाशील रहनुभएका र बहुआयामिक प्रतिभाका धनी धरान उपनगरपालिकाका प्रमुख बहुआयामिक व्यक्तित्व हर्क साम्पाङ राईज्यू, यस वाडामा कार्यरत अथवा वाडाका अध्यक्ष त हुनुहुन्न, नभए पनि यस वाडामा निर्वाचित हुनुभएका सदस्यहरू र यहाँ काम गरिरहनुभएका अन्य कर्मचारीहरू र धरान सामाजिक शाखा के भन्छ तपाईँ? महाशाखा होइन, धरान सामाजिक महाशाखाका प्रमुख प्रज्ञा निरौलाज्यू र अहिले तपाईँहरूलाई यहाँ उद्घोषण गरिरहनु भएको भुवन राईज्यू, त्यसै प्रकारले जुनु राईज्यू र यहाँ सबैभन्दा महत्त्वपूर्ण धरान वार्ड नम्बर 13 का ज्येष्ठ नागरिकहरू, जो तपाईँहरूले आफ्नो जीवनभरि आफ्ना परिवारका निमित्त, यो समाजको निमित्त र यो राष्ट्रको निमित्त सेवा गर्नुभयो र आज तपाईँहरू थकित गलित अथवा विश्रामको अवस्थामा रहनु भएको छ। कुनै पनि मान्छे थाकेपछि त्यसले एउटा कुनै सुमधुर सङ्गीत सुन्यो भने, त्यसले कुनै पनि एउटा गीत सुन्यो भने त्यसलाई थकाइ मेट्दछ, त्यसको थकाइ मेटिन्छ। तपाईँ हामी ज्येष्ठ नागरिकहरू जीवनका महत्त्वपूर्ण योगदानहरू गरेर आज थकाइ मानिरहेका छौँ। यो ज्येष्ठ नागरिकहरूको मर्मलाई बुझेर हाम्रा धरान नगरपालिकाका मेयर साहबले यी मान्छेहरूलाई मनोरञ्जन गराउँ, यी मान्छेहरूलाई एकछिन भए पनि आनन्दको अनुभूति दिलाउँ भनेर यो कार्यक्रम सुरु गर्नुभएको रहेछ। र धरान ज्येष्ठ नागरिक सञ्जालको अध्यक्ष भएको नाताले मैले दुईटा कार्यक्रमहरू यस्तो 11 नम्बर र 17 नम्बरमा भएको कार्यक्रममा म पनि उपस्थित भएका थिएँ र यसै प्रकारले तपाईँहरू जस्ता ज्येष्ठ नागरिकहरू यहाँ पनि उपस्थित हुनुभएको छ। तपाईँहरूलाई अनि तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्न यहाँ आउनुभएका हाम्रा गान्धर्व मित्रहरू, भाइहरूलाई र अन्य समूह वर्ग उमेरका भद्र महिला सज्जनवृन्द, तपाईँहरू सबैलाई म हार्दिक नमन, नमस्कार र ढोग अर्पण गर्दछु। म व्यक्तिगत हरिबहादुर विष्टको तर्फबाट वा धरानको विषयवटा ज्येष्ठ नागरिक सञ्जालको तर्फबाट तपाईँहरूलाई अभिवादन गर्दछु, स्वीकार गर्नुहोस्। अब यहाँहरूलाई मैले धेरै समय लिइनँ, केवल मैले यहाँ भनेको थिएँ यो कार्यक्रम उद्घोषिका महोदयलाई कि मलाई केवल 5 मिनट समय दिनुहोला। उहाँले मलाई यो समय उपलब्ध गराउनुभयो, यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले किन समय मागेको थिएँ भने धरानको मेयरले तपाईँ हाम्रो तिर्खा मेटाउनको लागि निरन्तर काम गरिरहनु भएको छ। धरानलाई हरियाली सहर बनाउनको निमित्त, धरान फुलै फुलको फलै फलको सहर बनाउनको निमित्त महानगर।
अभियानमा लागिरहनु भएको छ। धरानलाई दुर्व्यसन मुक्त बनाउने कुरामा पनि लागिरहनु भएको छ। धरानको स्वास्थ्य राम्रो होस् भन्नको निमित्त त्यसमा पनि लागिरहनु भएको छ। र तपाईँ हामी ज्येष्ठ नागरिकहरूको पीर मार्गलाई बुझेर नै होला एकछिन भए पनि शान्त दिनुहोस् भन्ने यो कार्यक्रम राख्नु भएको छ। धरानमा ज्येष्ठ नागरिकका धेरै समस्याहरू छ। त्यो समस्याहरू मिलाउनुपट्टि लाग्यो भने अहिले धेरै समय लाग्दछ। यसकारण उहाँले जे जति गर्नुभएको छ त्यसको लागि हामीले अनुग्रहित भएका छौँ र यसको कुरो उहाँलाई जानकारी गराउनु पर्ने आवश्यकता मैले महसुस गरेका थिएँ। 11 नम्बरमा पनि, 17 नम्बरमा पनि, तर त मैले मौका पाइनँ। उहाँको कार्यशैली कस्तो छ भने उहाँ कति व्यस्त भएर अहिले यहाँ आउनु भएको छ। एकछिनमा उहाँ स्वरको धनी पनि हुनुहुन्छ। उहाँ तपाईँलाई हामीलाई दुई चारवटा गीत पनि सुनाउनुहुन्छ। त्यति मात्रै होइन, उहाँ आफू यो मञ्चमा आएर नाच्नुहुन्छ र हामी तपाईँलाई नाच्न प्रेरित पनि गर्नुहुन्छ। हामी नाच्छौँ। अनि उहाँले हामीलाई नाच्दा नाच्दै के भन्नुहुन्छ भने, ल तपाईँहरू रमाइलो गर्नुहोस्, म एकछिनपछि फेरि तपाईँहरूको हाजिर हुन्छु भन्नुहुन्छ। अनि उहाँबाट यहाँ बिदा लिनुहुन्छ, अनि फेरि अर्को वार्डमा उहाँसँग भेटिन्छ। यसकारण भएन, त्यसरी त भएन। जसले आफ्ना निमित्त केही गर्छ त्यसको निमित्त धन्यवाद त भन्नुपर्छ नि। धन्यवाद नभए भनियो भनेदेखि त कृतज्ञ हुन्छ। जसलाई पनि हाम्रो सेवा गर्छ भने त्यसलाई हामीले धन्यवाद भन्नुपर्छ। यसकारण मैले आज यो माइक किन लिइरहेको छु भने उहाँले हामी ज्येष्ठ नागरिकको निमित्त यत्रो काम गर्नुभएको छ। अझ पनि हामीलाई धेरै कामहरू छन्, हामीलाई धेरै समस्याहरू छन्, उहाँले त्यसमा पनि लाग्नुहोस् भनेर उहाँलाई धन्यवाद दिउँ भन्ने हिसाबले मैले माइक यहाँ ग्रहण गरेको हो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। मेयर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आज यो कार्यक्रममा जो तपाईँहरू उपस्थित भइरहनु भएको छ, मलाई प्रज्ञा बहिनीले यो समन्वय शाखाको उहाँ प्रमुख हुनुहुन्छ, उहाँले के भन्नुभयो भने यो धरान नगरपालिका र मेयर साहबले यो आयोजना गरेको कार्यक्रममा हाम्रो तर्फबाट तपाईँहरूले स्वागत पनि गरिदिनु होला भनेर अघि भन्नुभएको हुनाले म तपाईँहरू जो यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई फेरि म स्वागत पनि गर्न चाहन्छु र तपाईँहरूलाई हाम्रो तर्फबाट, ज्येष्ठ नागरिकको तर्फबाट, नगरपालिकाको तर्फबाट र स्वयं मेयर हर्क साम्पाङकोबाट धेरै धेरै स्वागत छ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय राष्ट्र, जय धरान।